सूचना प्रविधिको तीव्र विकाससँगै टेलिकम सेवा प्रदायक कम्पनीहरूको आम्दानी घटेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार पछिल्लो 5 वर्ष यता टेलिकम क्षेत्रको आम्दानीमा करिब 25% घटेको हो। हाल नेपालमा सेवा दिइरहेका दुई टेलिकम कम्पनी नेपाल टेलिकम र एनसेलको आम्दानी आर्थिक वर्ष 2076-77 मा 81 अर्ब 20 करोड रहेकोमा गत आर्थिक वर्ष जम्मा 68 अर्ब 12 करोडमा सीमित भएको छ। सरकारी स्वामित्वको नेपाल टेलिकमले गत आर्थिक वर्ष करिब 38 अर्ब रुपैयाँ र एनसेलले 32 अर्ब रुपैयाँ आम्दानी गरेको थियो। पछिल्लो समय टेलिकमको भ्वाइस सेवा प्रयोग गर्ने क्रम घटेका कारण आम्दानी पनि घटेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ।
खास गरेर अहिले रेभेन्यू चाहिँ डाटा भोइसबाट डाटामा सिफ्ट भइरहेको अवस्था छ, एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ अब पहिला पहिला के हुन्थ्यो भने इन्टरनेसनल कल गर्दाखेरि अब सिधै हाम्रो टेलिफोनमा, सर्किट स्विच टेलिफोनमा, ल्यान्डलाइनमा, मोबाइलमा कल आउने गरेको थियो। अहिले चाहिँ धेरै जसो ओटिटी एप्लिकेसन्सहरू, त्यसमा भाइबर, वाट्सएप, मेसेन्जर लगायतका एपहरूमा डाटा मार्फत चाहिँ कल आउने गरेको हुनाले त्यो रेभेन्यू पनि घटेको अवस्था छ।
यस्तै पछिल्लो समय विदेशमा गरिने रोमिङ कलको प्रयोगकर्ता लगभग शून्यमा झरेका कारण पनि टेलिकम कम्पनीको आम्दानी घटेको छ।
यसमा जोडिएका विभिन्न कुराहरू हुन्छन्। अब यसको टेक्नोलोजी, नयाँ टेक्नोलोजी आएछ, त्यसको डिप्लोइमेन्टसँग जोडिएका कुराहरू, सेवा प्रदायकलाई चाहिँ केही चाहिँ कर, जुन अहिले जुन कर लागिरहेछ त्यो करमा केही सहुलियत दिन सकियो भने त्यो पनि एउटा एफोर्डेबिलिटीको हिसाबले ग्राहकले सुलभ दर रेटमा दूरसञ्चार सेवा जुन अहिले अत्यावश्यक सेवाको रूपमा स्थापित छ त्यो सेवा चाहिँ प्राप्ति गर्न सक्छन् भन्ने लाग्छ।
भ्वाइस सेवाको आम्दानी घटे पनि टेलिकम तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको आम्दानी भने बढेको छ। 5 वर्ष अघि यस क्षेत्रको आम्दानी 11 अर्ब 95 करोड रहेकोमा गत वर्ष यस्तो आम्दानी 21 अर्ब 90 करोड रुपैयाँ पुगेको छ। नेपालमा टेलिकम सेवा प्रदायकले औसतमा आम्दानीको 50 देखि 60% सम्म सरकारलाई कर र शुल्कका रूपमा तिर्नुपर्ने हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार आर्थिक वर्ष 2080-81 मा टेलिकम कम्पनीहरूले करिब 37 अर्ब रुपैयाँ कर र अन्य शुल्कका रूपमा सरकारलाई बुझाएका थिए। हाल टेलिकम कम्पनीहरूले आफ्नो आम्दानीको 13% मूल्य अभिवृद्धि कर, 10% टेलिकम सेवा शुल्क, 4% रोयल्टी, 2% ग्रामीण टेलिकम विकास कोष र 2% स्वामित्व करका रूपमा तिर्दै आएका छन्। क्यामेरामा विनय देसारका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।